नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भाद्र 29 गते बुधबार, विशेष गरी आज राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। विमानमा धुवाँ देखिएपछि जापान उडेको जहाज आधा घण्टापछि विमानस्थलमै अवतरण गराइयो। पोखरामा फुटपाथका पसल र अवैध संरचना हटाउन निकालियो 7 दिने सूचना। सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी बाल दिवस मनाइँदै। बुटोलबाट हराइएका 3 बालक मुम्बईमा परिवारको सम्पर्कमा आज नेपाल आउने तयारी। विमानमा धुवाँ देखिएपछि जापान उडेको जहाज आधा घण्टापछि विमानस्थलमै अवतरण गराइयो। पोखरामा फुटपाथका पसल र अवैध संरचना हटाउन निकालियो 7 दिने सूचना। आज पनि काठमाडौँका सडक दिनभर जसो प्रभावित हुने। क्षतिपूर्ति बापतको रकम लिने मनसाय नभएको पल्सा प्रकरणकी पीडित किशोरीको बयान। संविधान दिवसमा एमालेको मर्निङ वाक, ओली हिँडेरै बसन्तपुर जाने। मोरङमा मत माग्नमै व्यस्त रेखा थापा। रुस गए जागिर पाइन्छ र युरोप छिर्न सकिन्छ भन्ने प्रलोभनमा नपर्न नेपाली विद्यार्थीलाई आग्रह। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा बाढीको जोखिम, 3 दिनसम्म सतर्कता अपनाउन आग्रह। उपाधिका लागि नेपाल र भारत आज भिड्दै। र भारतमा बच्चा चोरीको आशंकामा 4 साधुमाथि कुटपिट, प्रहरीले सुरु गर्यो अनुसन्धान। अब सुन्नुहोस् पूरा समाचार। आज राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको यस पर्वको नारा बाल मैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार भन्ने रहेको छ। नेपालले हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरेको छ। सन् 1990 सेप्टेम्बर 14 तारिकमा नेपालले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बालबालिकाको विशेष दिनको रूपमा लिई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको छ। 2022 सालदेखि भदौ 4 गते मनाउन सुरु गरिएको बाल दिवस 2063 सालपछि भने भदौ 29 गते मनाउन थालिएको हो। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा आत्मसात गर्दै हरेक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद तथा मनोरञ्जन, व्यक्तित्व विकासको हक हुने लगायतका कुराको प्रत्याभूति गरेको छ। विद्यालय जाने भनेर सम्पर्कविहीन भएका बुटोलका 3 जना बालक भारतको मुम्बईमा रहेका परिवार कहाँ पुगेका छन्। शनिबार राति 2 बजे मुम्बईको रेल स्टेसनमा भेटिएका उनीहरू आफन्त कहाँ पुगेका छन्। गएको शुक्रबार बुटोल उपमहानगरपालिका 11 दुर्गानगरका 15 वर्षीय सागर पौडेल, 15 वर्षकै समीर लम्साल र 14 वर्षका प्रदीप पन्थी नवीन औद्योगिक मावि कक्षा 9 मा पढ्ने 2 जना र नहरपुर मावि कक्षा 8 मा पढ्ने 1 जनासँगै विद्यालय जान भनेर घरबाट निस्किएका थिए। तर ती 3 जना विद्यालय नगएर सम्पर्कविहीन भएका थिए। 3 जना मध्ये समीरका बुवा मुम्बईको एक कम्पनीमा काम गर्छन्। बालक र उनका आफन्त आज बुधबार रातिसम्म बुटोल आइपुग्ने सागरका मामा राजु पन्थीले जानकारी दिए। अहिलेसम्म उनीहरू कसरी त्यहाँ पुगे भन्ने बारे खुलेको छैन। प्राविधिक समस्या देखिएको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी जहाज प्राविधिक मर्मतपछि जापानको नारिता उडेको छ। गैराती जापानको नारिताका लागि उडेको उक्त जहाजको कार्गो सामान राख्ने ठाउँमा धुवाँ आएपछि जहाज उडेको केही समयमै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फर्किएको थियो। 184 यात्रु बोकेर नारिता उडेको जहाजमा प्राविधिक समस्या देखिन साथ विमान चालकले जहाजलाई काठमाडौँ फर्काउने निर्णय गरेका थिए। उक्त जहाज मर्मतपछि आज बिहान 10 बजे नारिताका लागि उडान भरेको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिएकी हुन्। उनले भनिन्, हिजो राति जहाज उडेको केही समयपछि प्राविधिक समस्या देखिएकाले जहाज फर्किएको थियो। प्राविधिक मर्मतपछि जहाज उडिसक्यो। कार्गो होल्डमा धुवाँ देखिएपछि जहाज काठमाडौँ फर्किएको थियो। निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि 2 थान वाइड बडी र 2 थान न्यारो बडी जहाज रहेका छन्।
पोखरा महानगरपालिका भित्रका अनधिकृत संरचना हटाउन थालिएको छ। गत साता पोखरा 9 महेन्द्र पुल स्थित आफ्नै स्वामित्वको भवनमा डोजर चलाएको महानगरले कानुन मिचेर बनाइएका संरचना हटाउने अभियानलाई निरन्तरता दिएको छ। सोमबार 4 र 9 नम्बर वडा कार्यालयले ती क्षेत्रमा रहेका फुटपाथ, पसल र अवैध संरचना हटाउन साथ दिने सूचना निकालेको छ। तोकिएको दिनभित्र त्यस्ता संरचना निर्माणकर्ता स्वयंले हटाई व्यवस्थापन नगरेमा कानुन बमोजिम कारबाही गरिने वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीले जानकारी दिनुभएको छ। फुटपाथ, पसल, सडक छेउका पार्किङ स्थल र सार्वजनिक जग्गा मासेर बनाइएका संरचना क्रमशः हटाउँदै जाने पनि उनले जानकारी दिएका छन्। अनधिकृत तरिकाले बनेका सरकारी संरचना पनि अब हट्छन्। यो अभियान निरन्तर चल्नेछ। वडा अध्यक्ष मर्सानीले सडकको अधिकार क्षेत्र मिचेर बनाइएका क्षेत्रीय हुलाक, टेलिकम लगायत सरकारी कार्यालयका पर्खाल समेत भत्काइने बताएका छन्। आजदेखि सर्वसाधारणलाई नयाँ नोट दिन थालिएको छ। अरू ब्याङ्कहरूलाई पनि नयाँ नोट वितरण गर्न भदौ 26 गते नयाँ नोट पाएका थिए। सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपियाँ बराबरको नयाँ नोट सटाई सुविधा पाउने व्यवस्था रहेको छ। सर्वसाधारणले 5 रुपियाँदेखि 100 रुपियाँसम्मको एक एक बन्डल नयाँ नोट पाउने भएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाले भने राष्ट्र ब्याङ्कबाट 2 देखि 5 करोड रुपियाँसम्म नयाँ नोट सटाई सुविधा पाउनेछन्। दशैंको लागि मात्रै राष्ट्र ब्याङ्कले 10 देखि 13 अर्ब रुपियाँको नयाँ नोट बजारमा पठाउने गरी तयारी गरेको छ। गत वर्ष दशैंमा 7 अर्ब रुपियाँ बराबरका नयाँ नोट बजारमा सटाई भएको थियो। नेपाल भ्रमणमा रहेका चिनिया जनकंग्रेस अध्यक्ष तथा सभामुख ली चान्सुले आज बुधबार पनि उच्च स्तरीय भेटवार्तालाई निरन्तरता दिने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई अपराह्न 3:30 बजे भेट्ने कार्यक्रम रहेको चान्सु नेतृत्वको टोलीले त्यसअघि भक्तपुर दरबार अवलोकनको कार्यक्रम गरेको छ। उच्च स्तरीय भेटवार्ता र भ्रमणमा निस्किने बेला राजधानीको सवारी आगमन दिनभर जसो प्रभावित हुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। पल्सा प्रकरणमा पीडित किशोरीले अदालतको फैसला अनुसार आपूर्ति क्षतिपूर्ति बापतको रकम नलिने बताएकी छिन्। फेसबुकमा हिजो मंगलबार बेलुका स्ट्याटस लेख्दै ती किशोरीले क्षतिपूर्ति बापतको रकम लिने आफ्नो मनसाय नभएको उल्लेख गरेकी छिन्। यसै साता नवलपुर जिल्ला अदालतले बाल यौन दुरुपयोगको आरोपमा कलाकार शाहलाई दोषी ठहर गर्दै 2.5 वर्ष कैद र 10 लाख क्षतिपूर्ति दिन आदेश दिएको थियो। तर बलात्कारको मुद्दामा पलले सफाई पाएका थिए। पीडित किशोरीले लेख्छिन्, मैले क्षतिपूर्ति बापत वा अन्य कुनै पनि रकम माग गरेकी छैन र लिएकी पनि छैन। क्षतिपूर्ति बापतको रकम लिने मेरो मनसाय पनि छैन। म आफ्नो अस्मिता रक्षाका लागि आफ्नो ठाउँमा अडेक रहेकी छु। यहाँहरूको साथ, सहयोग र सकारात्मक विचारले मेरो साङ्गीतिक क्षेत्रमा समेत सहयोग पुग्ने आशा लिएकी छु। साथै पीडित किशोरीले सामाजिक सञ्जालमा आफू विरुद्ध बनेका लज्जास्पद तस्बिर र गाली गलौजले गर्दा मानस पटलमा नकारात्मक प्रभाव परिरहेको बताएकी छिन्। कृपया आफ्नै घरको घटना जस्तो सम्झेर मेरो समस्यालाई नियालिदिनुहोला उनले लेखेकी छिन्। ती किशोरीले शाह विरुद्ध दायर गरेको अर्को उजुरीमाथि आगामी 2 गते तनहुँ जिल्ला अदालतमा सुनवाई हुने भएको छ। नाबालिग बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने विदेशबाटै कानुनी परामर्शमा रहेको बताइएको छ। नेपाल आउने बित्तिकै पक्राउ पर्ने डरले उनी विदेशबाटै नेपालका केही वरिष्ठ कानुन व्यवसायीसँग परामर्शमा रहेको बताइएको छ, जसका लागि केही कानुन व्यवसायी सन्दीपको सम्पर्कमा रहेको प्रहरी अधिकारीहरूको दावी रहेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी रविन्द्र धानुक सन्दीप प्रकरणबारे अनुसन्धान जारी रहेको बताएका छन्। अनुसन्धानकै क्रममा रहेकाले यसबारे धेरै बोल्न नमिल्ने पनि उनले तर्क गरेका छन्। लामिछाने विरुद्ध यही भदौ 5 गते नगरकोट घुमाएर राति काठमाडौँ होटेलमा ल्याएर एकजना नाबालिग किशोरीलाई बलात्कार गरेको अभियोग रहेको छ। बलात्कृत युवतीका आफन्तले दिएको उजुरीका आधारमा उनलाई प्रहरीले खोजी गरिरहेको छ। नेकपा एमाले संविधान दिवसको अवसर पारेर असोज 1 गते वाकथन नामक प्रान्तकालीन पैदल भ्रमण आयोजना गर्ने भएको छ। संविधान दिवस असोज 3 गते पर्ने भए पनि निर्वाचन आयोगसँग सम्बन्धित अभियानहरूमा सहभागी हुनुपर्ने भएकाले एमाले 2 दिन अगाडि नै मर्निङ वाक कार्यक्रम राखेको छ। अरू बेलाका कार्यक्रम जस्तो झण्डा ब्यानर नलगी विशुद्ध मर्निङ वाककै रूपमा काठमाडौँका 5 ठाउँबाट पैदलै बसन्तपुर डबली जाने कार्यक्रम रहेको एमाले नेता विष्णु रिजालले जानकारी दिएका छन्। रिजालका अनुसार एमाले अध्यक्ष ओलीले नयाँ बानेश्वरबाट पैदल हिँड्नेछन्। संविधान निर्माणका बेला काङ्ग्रेस नेतृत्वको सरकार रहे पनि देशी विदेशी चुनौती सामना गर्दै निर्णायक पल एमाले लिएको विगत सम्झना गर्दै ओली आफै पैदल हिँड्न लागेको पनि उनले जानकारी दिएका छन्।
मोरङ निर्वाचन क्षेत्र नम्बर 3 मा राप्रपाबाट प्रतिनिधि सभा चुनावमा सिफारिस भएकी नायिका तथा नेत्री रेखा थापा चुनावी अभियानमा जुटेकी छिन्। थापा पहिलो पटक प्रतिनिधि सभा प्रत्यक्षतर्फ चुनावी प्रतिस्पर्धामा उत्रिएकी हुन्। चुनावी अभियान अन्तर्गत उनले निर्वाचन क्षेत्र मोरङ 3 मा पर्ने पथरी, शनिश्चरे, काने पोखरी, बेलबारी र सुन्दर हरैचाका मतदातासँग भेटघाट गरेकी छिन्। उनले मोरङ 3 का विभिन्न गाउँ तथा नगरका वडाहरूमा स्थानीयहरूसँग बसेर समस्याबारे जानकारी पनि लिइरहेकी छिन्। घर दैलोका क्रममा उनले जनताले नै मतदान गरेर जिताएपछि जनतालाई घृणा, दास र जनताको जीवनलाई नर्क बनाउने, जनतालाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्नेलाई अब जनताले भविष्य सुम्पिन नहुने पनि उनको तर्क रहेको छ। मोरङ क्षेत्र नम्बर 3 बाट नेकपा एमालेका तर्फबाट पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकाल उठ्ने चर्चा रहेको छ। त्यस्तै काङ्ग्रेसका तर्फबाट मेडिकल व्यवसायी सुनिल शर्माको नाम पनि चर्चामा रहेको छ। गत जेठ अन्तिम साता म्याग्दीको बेनी नगरपालिका 3 भक्किमलीको हलेगौडा र खुर्सानीबारीमा गएको पहिरोका कारण अवरुद्ध बेनी भक्किमली सडक 3 महिनापछि बल्ल सञ्चालनमा आएको छ। सदरमुकाम बेनीबाट दुधे खोला हलेगौडा डाँडाखानी हुँदै भक्किमले जोड्ने सडक खण्ड अन्तर्गत हलेगौडा कल्लेरी खोलाको घुमतिर खुर्सानीबारी भन्ने स्थानमा पहिरोले सडक बगाएपछि भक्किमलीका बासिन्दा आवतजावत गर्ने सडक यातायातबाट विच्छेद भएको थियो। पहिरोले सडक बगाएपछि सदरमुकाम बेनी आवतजावत गर्न स्थानीयले घुमाउरो र जोखिमपूर्ण मार्गको प्रयोग गर्न बाध्य भएका थिए। बेनी नगरपालिका र स्थानीयको पहलमा 3 महिनापछि मर्मत गरेर आंशिक रूपमा सडक सञ्चालनमा ल्याउन सफल भएका छौँ, स्थानीय शेरबहादुर घरतीले जानकारी दिए। गत वर्ष ढलान सहितको सडक पहिरोले बगाएपछि वैकल्पिक मार्ग हुँदै सडक सञ्जाल जोड्ने प्रयास गरिएको थियो। पहिरोले हलेगौडा स्थित आसपासका क्षेत्रमा बस्ती समेत जोखिममा पारेको छ। काठमाडौँ उपत्यका सहित अहिले धेरै ठाउँमा चर्को घाम लागिरहेको छ, तर दिउँसोपछि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद गंगा नगरकोटीका अनुसार आज बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। अन्य ठाउँमा भने हल्कादेखि मध्यम पानी पर्ने अनुमान रहेको उहाँले बताउनु भएको छ। यस्तै आज राति गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। यसैबीच आजदेखि पर्सि शुक्रबारसम्म लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभाग भई बहने नदीमा पानीको बहाव बढ्न सक्ने अनुमान गरिएको छ। यी क्षेत्रमा पानीको बहाव सतर्कता तहसम्म पुग्न सक्ने तथा केही नदीमा आकस्मिक बहाव हुन सक्ने पूर्वानुमान रहेको छ। बाढी पूर्वानुमान महाशाखाले नदी तटीय क्षेत्रहरू तथा तराईको डुबान भइरहने होचा क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नेपाली युवा टोलीले श्रीलङ्कामा जारी साफ U17 च्याम्पियनसिपमा उपाधिका लागि चिर प्रतिद्वन्द्वी भारत विरुद्ध प्रतिस्पर्धा गर्दैछ। पहिलो पटक 17 वर्ष उमेर समूहमा खेलाइएको प्रतियोगिताको समूह चरणमा पनि नेपाल र भारत आमुने सामुने भएका थिए। समूह बी को अन्तिम खेलमा नेपालले भारतलाई 3-1 हराउँदै समूह विजेता बनेको थियो। आज नेपाल त्यही लयलाई दोहोऱ्याएर उपाधि जित्ने लक्ष्यमा रहेको छ। भारत भने समूह चरणमा हारेको बदला लिँदै उपाधि उछाल्न चाहन्छ। भारतसँगको खेल यसै पनि सहज हुँदैन, यो फाइनल हो। समूह चरणमा निकालेको जित भने फरक रहेको छ। फाइनल खेल भिन्न हुनेछ। नेपाली U17 टोलीका कप्तान प्रशान्तले फाइनल अघि भने भारत हामी माथि दबाव कायम राख्न चाहन्छ। हामी उनीहरूसँग फाइनलमा हारको श्रृङ्खलालाई पुनः विराम लगाउन चाहन्छौँ। आजको खेल नेपालले भारत विरुद्ध कोलम्बोको रेस कोर्स मैदानमा राति 8:15 बजे खेल्नेछ। प्रतियोगितामा नेपाल अपराजित रहँदै फाइनल पुगेको छ। भारत भने समूह चरणमा नेपालसँग पराजित भएको थियो। सेमी फाइनलमा भारतले बङ्गलादेशलाई 2-1 हराएको थियो। दोस्रो सेमी फाइनलमा नेपालले आयोजक श्रीलङ्कालाई 6-0 हराएर भारतसँगको भिडन्त पक्का गरेको हो। नेपाली टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले भारत विरुद्धको खेल नेपाली टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले भारत विरुद्धको खेल नेपालका लागि सहज नहुने बताएका छन्। रुसमा पढ्न जाँदा आकर्षक जागिर पाइने र त्यहीँबाट युरोप छिर्न सकिने प्रलोभनमा नेपाली विद्यार्थीहरू फसेको पाइएको छ। मस्को स्थित नेपाली राजदूतावासले हिजो मंगलबार एक विज्ञप्ति जारी गर्दै त्यस्ता प्रलोभनमा नपर्न आग्रह गरेको छ। नेपालका विभिन्न शैक्षिक परामर्श केन्द्रहरू मार्फत स्टुडेन्ट भिसामा रसिया आउने नेपालीहरूले रसियामा आकर्षक रोजगारीको अवसर रहेको, रसियाबाट सजिलै युरोप जान सकिने सम्भावना रहेको लगायतका विभिन्न प्रलोभनमा परी मोटो रकम बुझाएर रसिया आएको, तर यहाँ केन्द्रहरूले कबुल गरे बमोजिमको अवसर नरहेको एवं भाषागत समस्याका कारण यहाँको दैनिकी समेत कष्टकर रहेकाले नेपाल फर्किन सहजीकरण गर्न अनुरोध गर्दै यस राजदूतावासमा सम्पर्क गर्ने गरेका छन् दूतावासले भनेको छ। तिनै मध्येका केही विद्यार्थी परिवारबाट सम्पर्कविहीन भएको एवं ठूलो मानसिक तनावमा रहेको भनी खोजी गरिदिन घर परिवारबाट समेत अनुरोध भइआएको छ। रुसी महासंघका राम्रा विश्वविद्यालयमा छात्रवृत्तिमा एवं नितान्त रूपमा अध्ययनका लागि आउने विद्यार्थीहरूलाई यहाँ यथेष्ट अवसर रहेको उल्लेख गर्दै राजदूतावासले भाषिक ज्ञानको अभावमा तथा यहाँको वस्तुस्थिति नबुझी विभिन्न प्रलोभनमा परेर आउनुभएका विद्यार्थीहरू अनेकन समस्यामा पर्ने गरेको बताइएको छ। स्टुडेन्ट भिसामा रुसी महासंघ आउँदा नितान्त अध्ययन बाहेक अन्य कुनै प्रकारको आश्वासन प्रलोभनमा नपर्नु हुन सम्बन्धित सबै नेपाली विद्यार्थी तथा अभिभावकहरूलाई हार्दिक अपिल गर्दछौँ विज्ञप्तिमा भनिएको छ। यो विषयमा थप जानकारीका लागि दूतावासमा सम्पर्क गर्न पनि भनिएको छ। भारतमा महाराष्ट्रको सांगलीमा उत्तर प्रदेशका चार साधुमाथि कुटपिट भएको छ। सामाजिक सञ्जालमा भाइरल भएको उक्त भिडियोमा मानिसहरूले साधुलाई कुटपिट गरेको देखिएको छ। सांगलीका एसपी दीक्षित गेडामले सो घटनामा कुनै उजुरी वा औपचारिक प्रतिवेदन नआए पनि भाइरल भिडियोको छानबिन गरी सत्य तथ्य पुष्टि गर्ने बताएका छन्। साधुहरू पण्ढरपुर दर्शन गर्न गइरहेका बेला सांगलीबाट बाहिरिने क्रममा यो घटना भएको बताइएको छ। मानिसले उनीहरूलाई बालबालिका चोर भनेर कुटपिट गरेका थिए। महाराष्ट्र भाजपाका वरिष्ठ नेता तथा विधायक राम कदमले उक्त घटनाको कडा निन्दा गरेका छन्। उनले भने, साधुहरूमाथि भएको यस्तो दुर्व्यवहार हामी सहने छैनौँ। जो दोषी छन् उनीहरूलाई कडा सजाय हुनेछ। पालघर साधु हत्याकाण्डमा तत्कालीन सरकारले अन्याय गरेको थियो। महाराष्ट्रको वर्तमान सरकारले मान्दैन। सन्तहरूलाई कुनै पनि प्रकारको अन्याय हुन दिने छैनौँ। दोषीलाई कडा भन्दा कडा कारबाही हुनेछ उनले भनेका छन्। सन् 2020मा पनि महाराष्ट्रमा साधुमाथि आक्रमण भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।